विशेष गरी आज दार्जिलिङ टी एसोसिएसनका प्रमुख सल्लाहकार श्री सन्दीप मुखर्जी साथै इन्डियन टी एसोसिएसनका सेक्रेटरी श्री मोहन छेत्रीको उपस्थितिमा डिटिएको भवनमा एउटा सम्पूर्ण पहाडको रेजिस्टर्ड ट्रेड युनियनहरू लिएर 2024-25 को बोनस सम्पर्कमा एउटा बैठक बोलाइएको थियो। र विगत वर्षको इतिहासमा हेरौँ भने र यसपल्ट हामीले सम्पूर्ण अरू युनियनको पक्षबाट पनि हाम्रो पक्षबाट पनि केही दिन अगाडि मात्र हामीले डिटिए र आइटिए एउटा डेपुटेसन दिएको थियौँ कि विगत वर्ष जस्तो जुन बोनसको लागि यसपालि श्रमिकहरूले चिच्याउनु नपरोस् अनि श्रमिक भवनमा दिनभरिभरि घाममा जुलुस नाराबाजी गर्न नपरोस् भनेर हामीले उहाँहरूलाई एउटा अर्जी टक्राएका थियौँ। फलस्वरूप उहाँले हामीलाई आश्वासन दिनुभएको थियो कि हामी अगस्तको फर्स्ट विकै यो मिटिङ बोलाउँछु भनेर, र हामी तुरन्तै उहाँहरूले आजको मिटिङ बोलाउनु भएको थियो। र यो विशेष मिटिङमा सम्पूर्ण युनियनहरूको पक्षबाट त यसपटक हामी 2024-25 को बोनस 20% बिना 20% छोड्दै छोड्दैनौँ, 20% दिन्छौँ भनेर हाम्रो सम्पूर्ण युनियनहरूको टेक छ। र यस विषयमा आज सम्पूर्ण विशेष मालिक पक्षले चाहिँ उहाँहरूले के भन्नुभयो भनेदेखि उहाँहरूले चाहिँ पहिला आज पर्सेन्टेजको कुराहरूमा होइन, प्रथम परिचयको आदान प्रदान पश्चात उहाँले विशेष गरी यो बगानहरूको स्थिति विषय जानकारी गराउनु भयो। उहाँहरूले चाहिँ भन्नुहुँदै थियो कि यसपल्ट कतिवटा बगानहरूका मालिकहरू राम्रो स्थितिमा छ, कतिवटा एकदमै तल्लो स्तरको छ, अलिकति लसमा छ, कतिवटा सिक गार्डनहरू छ। र यसपटक उहाँ चाहिँ तपाईँहरूले बुझेर पनि यो गार्डनहरूलाई पहिलाको जस्तो क्याटेगोराइज गर्नुपर्छ होइन, एबिसिडी क्याटेगोरीमा विभक्त गर्नुपर्छ, त्यसको आधारमा बोनसको डिसाइड गर्नुपर्छ भनेर जुन उहाँहरूले प्रपोजल राख्नुभयो त्यसमा हामी सम्पूर्ण युनियनको पक्षबाट त्यसलाई खारेज गऱ्यौँ। यो क्याटेगोराइज एबिसिडी भन्ने कुरा त पहिला थियो, तर त्यो त्यति बेला जुको सकियो, अब त्यसको च्याप्टर क्लोज भयो। र अब जे जस्तो श्रमिकहरू चाहे सिक गार्डनको होस्, चाहे perfect garden number 1 garden होस्, किनारको श्रमिकहरूले पनि बिहानदेखि बेलुकासम्म 8 घन्टा नै ड्युटी गरेको हुन्छ अनि अरू जति पनि फेसिलिटिजहरू पनि उनीहरूले पनि त्यति नै पाएको हुन्छ। नाफा नोक्सान के कस्तो हुन्छ त्यो त श्रमिकसँग त भएन, त्यो मालिकको उसको विचार, मालिकको कमजोरीहरू पनि छ कतिवटा। र जसले चाहिँ 8 घन्टा काम खटिसकेपछि उनीहरूले पाउने अधिकारी बोनस पनि सबैले समान रूपमै पाउनुपर्छ भन्ने हाम्रो सम्पूर्ण युनियनहरूको पक्षबाट उहाँहरूलाई त्यही अब हामीले उहाँहरूलाई सम्पूर्ण युनियनको पक्षबाट त्यही कुरा राख्यौँ। र हामी यसपल्ट चाहिँ र कुनै पनि हालतमा 20% चाहिँ हामी छोड्न, 20% दिन कम्ती चाहिँ हामी छोड्ने छैनौँ। अनि यो बोनस पनि पहिलाको जस्तो दसैँको मुखमा होइन, तपाईँहरूले जति सक्दो दसैँभन्दा केही समय अगाडि नै यो भुक्तान गरेको हुनुपर्छ। किनभने हाम्रो श्रमिकहरूको आस्था भरोसा भने पनि यो महान पर्व दसैँमा बोनसैमा आश्रित हुन्छ र कतिपय सौदापात यताउति गर्नुको लागि हामीलाई समय चाहिन्छ। त्यसले गर्दामा अगाडि नै यसको छिनाफाना भएर यो बोनस वितरण गरेको हुनुपर्छ भन्ने हामी सम्पूर्ण युनियनको पक्षबाट त्यो तर्क राख्यौँ। र अन्त अर्को कुरा पनि हामीले भन्यौँ, विगत वर्ष जस्तो एकपटक डिटिएमा मिटिङ राखेर पश्चात युनियनहरू नगएर तपाईँहरू स्वयं लेबर डिपार्टमेन्टको अफिसमा जानुभयो होइन, यो चाहिँ हुँदैन, यो चाहिँ हामी मान्दैनौँ र तपाईँहरूले जति सक्दो बाइपार्टेट लेभलमा नै यसको छिनाफाना 20%को दरले छिनाफाना गर्नुपर्छ भन्ने कुराहरू हामीले आज स्पष्टसँग राखेको छौँ। अर्को कुरा चाहिँ के हो भने विगत वर्ष 2023-24 को बोनस जुन सरकारले एडभाइजरी 16%को एडभाइजरी निकालेपछि त्यो 4% जुन बोनस छ त्यसको लागि फेरि युनियनको पक्षबाट स्वयं मन्त्रालय लेबर डिपार्टमेन्टलाई जुन अर्जी चक्काएपछि उहाँले फेरि त्यो त्यसलाई फेरि रिओपन गर्नुभएको छ। दुईपल्ट, एकपल्ट क्यालकाटामा, एकपल्ट फेरि श्रमिक भवनमा मिटिङ राखेर फेरि त्यो 4%को छिनाफाना पनि भएको छैन। अनि त्यो 4% चाहिँ सरकारको टेबलमा भएको हुनाले, त्यो चाहिँ लेबर डिपार्टमेन्टको टेबलमा भएकोले गर्दा त्यसमा चाहिँ हामी पछि हटेका छैनौँ। त्यसलाई पनि हामी सरकारको नजरमा ल्याउन चाहन्छौँ र सरकारले त्यो विषयलाई पनि ध्यानमा दिएर विगत वर्षको त्यो 2023-24 को 4% बोनस पनि सरकार यो के अरे सरकारले छिनाफाना गरेर त्यो पनि भुक्तान गर्नुपर्छ भनेर हामीले यहाँ आजको मिटिङमा हामीले स्पष्टसँग राखिसकेका छौँ। र अर्को मिटिङ चाँडै नै फेरि यस डिटिएमै राख्ने र जति सक्दो चाँडोभन्दा चाँडो।
यो यस वर्षको बोनसको छिराफाना गर्ने उहाँले आश्वासन दिनुभएको छ। हामी पनि आशावादी छौँ यसपल्ट 20% मालिकहरूले खुसी साथ दिन्छ होला भन्ने। यदि दिएन भने पनि हामी युनियन चाहिँ कुनै पनि हालतमा जहाँ पनि जान सक्छौँ, 20% बोनसदेखि एक चुत पनि पछि हट्ने छैनौँ। यो कुरा हामी स्पष्टसँग राख्छौँ अनि हाम्रो युनियनको पक्षबाट हामीले अगुवाई भनिसकेका छौँ। सम्पूर्ण दार्जिलिङको टी एसोसिएसन, डिटिए मात्रै नभएर हामी तराई क्षेत्रको जति पनि एसोसिएसन प्रमुखहरूलाई पनि हामीले यो विषयमा अवगत गराइसकेका छौँ। र आज मात्रै एउटा चिठी प्राप्त भएको छ कि सिसिपिएले, तराईको क्षेत्रको जुन सिसिपिएले पनि यो बोनसको मिटिङ आगामी 28 तारिक चाहिँ भर्चुअल मिटिङ राख्ने भएको छ। त्यस पश्चात फेरि 6 तारिक र 7 तारिक चाहिँ कलकत्तामा फिजिकल मिटिङ राख्ने तय भएको छ। जहाँसम्म आशा छ हिल्सको तराईको यसपालि यसपटक चाहिँ जहाँसम्म 20% हुने।